NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ, शनिबार हामी नेपाली भाषा साहित्य वाङ्मय यसका विभिन्न आयाममा केन्द्रित भएर स्रष्टा सर्जकसँग लेखकसँग संवाद गर्ने गर्छौँ। आजको बसाइमा हामी नेपाली साहित्यकै सेरोफेरो अन्तर्गत अलिक पृथक विषयमा हामी कुराकानी गर्छौँ। भाषा, साहित्य, संस्कृति, सम्पदा, हाम्रो पहिचान, हाम्रो आफ्नोपन, मौलिकता, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्ने श्रृङ्खला हो यो शनिबारको श्रृङ्खला। आज हामी नेपालभन्दा बाहिर रहेर नेपाली साहित्य लेख्ने तर अङ्ग्रेजी भाषामा लेख्ने लेखकहरूका विषय अथवा सन्दर्भ अथवा यो विषय नेपाली साहित्यमा अलिक कम चर्चामा हुने विषय हो। अङ्ग्रेजीमा लेखे पनि त्यो नेपाली साहित्य नै हो र तिनी नेपाली साहित्यकै प्रवर्धनको लागि लेखिएका यस्ता विषयहरूलाई पनि हामीले बढावा दिन जरुरी छ। आजको विषय हाम्रो यही हुनेछ। मसँग एउटा ठुलो काव्यकृति छ यति बेला। काव्य, यसको कृतिको नाम नै काव्य हो। यसमा महाकवि लक्ष्मीप्रसाद देवकोटादेखि अहिलेसम्मका समकालीनसम्मका 37 जना कविहरू, नेपालका त्यो माथिल्लो उचाइ कायम गरेका कविहरूका कविता यहाँ चाहिँ प्रकाशित छन्। यसमा नेपालको प्रतिनिधिमूलक कविता सङ्ग्रहको रूपमा, अङ्ग्रेजी कविता सङ्ग्रहको रूपमा यसलाई लिएको छ। यो कृति चाहिँ अमेरिकाबाट प्रकाशित भएको कृति हो। यो कृतिका सम्पादक पाँचजना हुनुहुन्छ। खेम के अर्याल, टीका लम्साल, सरस्वती लामिछाने, राज के बराल र नारायण भट्टराई। पाँचजना सम्पादकको सम्पादनमा प्रकाशित भएको काव्य मसँग छ र यसै काव्यका सम्पादक मध्येका एकजना खेम के अर्याल आज हामीसँग हुनुहुन्छ। उहाँका अरू थुप्रै कृति प्रकाशित छन्। मौलिक कृति चारवटा प्रकाशित छन्, कथा, कविता, गजल। त्यसै गरी सम्पादनमा दुईवटा कृति प्रकाशित छन्। उहाँ चाहिँ अर्कान्सास स्टेट युनिभर्सिटी अमेरिकामा एसोसिएट प्रोफेसरको रूपमा काम गर्नुहुन्छ। उहाँको विधा सृजनशील लेखन र साहित्य नै हो। विशेष गरेर नेपाल बाहिर रहेर अङ्ग्रेजीमा लेख्ने नेपाली साहित्यकारहरूलाई समेट्ने प्रयासमा पनि उहाँ हुनुहुन्छ। उहाँको आफ्नो कृति पनि मसँग छ, the in बिट्विनर्स। यसको नेपाली शब्दार्थ चाहिँ मझधारका मान्छेहरू अथवा बिचका मान्छेहरू भन्ने हुन्छ। त्यसै गरी उहाँको सम्पादनमा प्रकाशित भएको अर्को एउटा कृति छ मसँग, साउथ टु साउथ। यो भनेको चाहिँ अमेरिकामा बस्ने साउथ दक्षिण एसियाली मुलुकका लेखक जो अमेरिकन नै हुन् तर दक्षिण एसियाली मूल देश चाहिँ उनीहरूको त्यहाँ हो, उनीहरूलाई समेटेर सम्पादन गर्नुभएको छ खेम के अर्यालले। यो पुस्तक उहाँको मसँग छ। स्वागत छ यहाँलाई खेम सर।
धन्यवाद।
अब मैले सरसर्ती त तपाईँको बारेमा र तपाईँको अभियानको बारेमा पनि मैले कुराकानी गरेँ होइन। जस्तै नेपाली साहित्य भन्ने बित्तिकै नेपालमा नेपालीमा लेखिएको साहित्य भनेर हामीले बुझ्ने गर्छौँ नि, तर यसमा चाहिँ अङ्ग्रेजीमा लेख्ने नेपाली लेखकको कुरा अलिक कम चर्चामा हुने गर्छ, जो चाहिँ तपाईँहरूले बाहिर बसेर यो साधना गरिराख्नु भएको छ होइन। यसलाई यो संस्थागत रूपमा प्रयास के भएका छन् यस बारेमा, जो हामीले प्रसङ्ग उठान गरेका छौँ, यो बारेमा चाहिँ संस्थागत प्रयास के भएका छन्?
फेरि पनि धन्यवाद महाराजी यो अवसरका लागि। थोरै भएका छन् र चाहिँ जति भएका छन् त्यसले केही गरेको छ, तर थोरै भएका छन्।
थोरै भएका छन्।
जस्तो कि पहिलो कुरो त मलाई के लाग्छ भने तपाईँले उठानै त्यहीँबाट गर्नुभयो, अङ्ग्रेजी साहित्यलाई नेपाली साहित्यको अङ्ग हामी कति मान्छौँ होइन, कति चाहिँ यो स्वीकार्य भएको छ हामी बिचमा भन्ने नै एउटा मुद्दा जस्तो लाग्छ मलाई। किनभने हामी नेपाली साहित्यको कुरा गरिराख्दा अङ्ग्रेजी साहित्य खालि छुटिराखेको हुन्छ।
साथसाथै त्यो मात्रै नभएर जस्तो अरू भाषामा लेखिएका नेपाली साहित्य पनि वास्तवमा छुटिराखेको हुन्छ।
हो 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 हो
त्यसैले त्यो नै एउटा मुख्य इस्यु भनौँ न, अहिलेको विषयवस्तु हुनसक्छ हामीहरूको लागि, सबैको लागि सोच्ने विषय हो त्यो। त्यो हुने बित्तिकै के भयो भने नेपाली साहित्यको प्रवर्धन, नेपाली साहित्यको कुरा गर्ने भन्ने बित्तिकै अनि नेपाली भाषाको मात्रै भन्दाखेरि त अङ्ग्रेजी पनि छुट्टी नै हाल्यो, जसरी अरू धेरै भाषाका छुट्छन्।
छुटिहाल्यो, छुट्छन्।
त्यसैले त्यसलाई चाहिँ अलिक फरक रूपमा हेर्न आवश्यक छ जस्तो मलाई लाग्छ। अनि दोस्रो कुरा, अब यो प्रयासका कुरामा चाहिँ खास गरी अङ्ग्रेजी साहित्य लेखनमा चाहिँ पहिलो कुरो त हामी अङ्ग्रेजीमा कमजोर छौँ, किनभने हामी कलोनाइज्ड भएन कहिले, एउटा महत्त्वपूर्ण कुरा भनौँ न होइन। जसरी इन्डियामा अङ्ग्रेजी लेखन कहिलेबाट सुरु भयो र उनीहरूको समग्रमा कति दक्षता छ त्यसमा भन्ने कुरो हाम्रोभन्दा धेरै अगाडिदेखि सुरु भएको कारणले धेरै राम्रो मान्न सकिन्छ। त्यसैले हामी चाहिँ हाम्रोमा अङ्ग्रेजी पठन पाठनकै हिसाबले पनि धेरै पछि मात्रै सुरु भएकोले यहाँबाट राइटरहरू आउने काम पनि डेफिनेटली पछाडि भयो। तर पनि 1950मै महाकवि देवकोटाले एकदमै उत्कृष्ट चिजहरू लेख्नु भएको छ अङ्ग्रेजीमा र धेरै धेरै भनौँ न रिडरहरूलाई, इभन साहित्यकारहरूलाई सरसर्ती सुने पनि तर के हुन् त कृतिहरू कस्ता छन् भनेर नेपालभित्रै पनि थाहा नभएको अवस्था छ।
हो, अङ्ग्रेजीमा
उहाँले चाहिँ सनेट्स लेख्नुभएको छ, निबन्धहरू लेख्नुभएको छ, कविताहरू लेख्नुभएको छ।
लेख्नु भएको छ।
अब शाकुन्तल महाकाव्य उहाँले चाहिँ नेपालीमा लेख्नुभयो, फेरि अङ्ग्रेजीमा पनि लेख्नुभयो। त्यो ट्रान्सलेसन होइन, त्यो उहाँले अङ्ग्रेजीमै लेख्नुभयो। त त्यस्ता चिजहरू 1950sमै भएका छन्। तर भयो के भने त्यसपछिका दशकहरूमा उहाँको त्यो लेगेसीलाई अगाडि लैजाने, त्यो उहाँको चाहिँ भनौँ न पद के भन्छ पद होइन फुटस्टेप्समा लाग्ने हामी कम भयौँ।
कम भयो।
त्यति हुँदाहुँदै पनि प्रयासको कुरा गर्दा अलि पछिल्लो कालमा आएर स्पेसली भनौँ न 1990 पछि डेमोक्रेसी आइसकेपछि अलिकता खुला समाज, अब प्रकाशनकै हिसाबले गर्दा चाहिँ अङ्ग्रेजी प्रकाशनहरू लाइक काठमाडौँ पोस्ट होइन, अब राइजिङ नेपाल बाहेक अरू पनि र चाहिँ अब प्राइभेट स्कुलहरू, इङ्ग्लिस मिडियम स्कुलहरूले चाहिँ अब उत्पादन गर्ने विद्यार्थीहरू होइन, अङ्ग्रेजी पाठकहरू पनि अलिकता बढ्न थाले। त्यो कारणले चाहिँ भनौँ न 90s पछि र स्पेसली 2000 पछि त्यो अलिकता धेरै रिडर पनि भयो र एक्टिभिटिज पनि अलिक बढ्यो।
बढ्यो।
र म पनि आफै इन्भल्भ भएको कारणले चाहिँ मैले कुरा गर्न सजिलो मान्ने र भन्नुपर्ने के हो भने सन् 2000मा हामीले एउटा संस्था स्थापना गऱ्यौँ, के अरे society of Nepali writers in English, आफैले नाम बेसी जस्तो भइसक्यो, society of Nepali writers in English भनेर।
Society of Nepali writer.
त्यसको चाहिँ म फाउन्डिङ प्रेसिडेन्ट थिएँ, तर चाहिँ हामीलाई सहयोग गर्ने चाहिँ हाम्रा सिनियर सरहरू हुनुहुन्थ्यो। र त्यस मार्फत हामीले मासिक रूपमा विशेष गरी कविता वाचन सुरु गऱ्यौँ र त्यसले चाहिँ एकखालको फोरम क्रिएट गर्यो। पहिलो कुरा चाहिँ लेखिरहेका मान्छेहरूलाई चाहिँ सेयर गर्ने ठाउँ पाइयो, अर्को कुरा चाहिँ नलेखेका तर एक खालले कता कता हुन्छ नि लेख्न चाहनेहरूको लागि पनि त्यो फोरम भयो। र चाहिँ हामीले तुरुन्तै 2001देखि अफ नेप्लिज क्ले भन्ने एउटा जर्नल पब्लिस गर्न सुरु गऱ्यौँ अङ्ग्रेजीको। त्यसको चाहिँ पहिलो इस्यु सबै कविता मात्रै थियो, तर त्यसपछि हामीले कथा निबन्धहरू पनि संलग्न गर्न थाल्यौँ त्यसमा। अहिले चाहिँ प्रकाशित छैन त्यो, तर चाहिँ करिब 4-5 वर्ष अगाडिसम्म त्यो कन्टिन्यू नै थियो र 23 इस्यु पब्लिस भयो त्यो चाहिँ। त्यो एउटा संस्थागत प्रयास हो। र त्यसै गरी अरू पनि केही गैर सरकारी लेभलमा जस्तो पत्रिका निकालेरै, जस्तो ललित भन्ने एउटा साहित्यिक पत्रिका स्टिल निस्कन्छ अहिले पनि, त्यसको अलिकति ग्यापहरू भए पनि।
यहीँ काठमाडौँबाटै, नेपालबाटै?
त्यो प्रकाशक सम्पादक यहीँ हुनुहुन्थ्यो, अहिले चाहिँ सायद लन्डनमा हुनुहुन्छ उहाँ, यहीँबाट निस्किन्थ्यो। अहिले उहाँ भएपछि थाहा छैन यहाँबाट कति उहाँबाट कति निस्कन्छ है। अहिलेको चाहिँ टेक्नोलोजीले गर्दा चाहिँ अब धेरै कुराहरू सम्भव बनाएको छ, त्यसैले त्यो एक्ज्याक्ट त्यो चाहिँ मलाई थाहा भएन, तर चाहिँ बेस चाहिँ काठमाडौँ नै हो त्यसको। यस्तै सानातिना प्रयासहरू भएका छन्, तर अब जति हुनुपर्थ्यो सायद होइन।
त्यसले त्यो आकार भनौँ न, बृहत रूपमा त्यो आकार लिन सकिरहेको अवस्था छैन।
त्यो पनि हो। अब एउटा कारण के हुनसक्छ भने पहिलो कुरो त हामी अङ्ग्रेजीमै लेख्ने यहाँ कति छौँ होइन, र अलिकति अनि अलिक भइरहेको छ के भने जस्तो मेरै पनि एउटा उदाहरण हुनसक्छ, हामी अङ्ग्रेजीमा लेख्छौँ अनि फेरि एक खालको बाहिरको कनेक्सन अनि बाहिर पढ्न जान्छौँ, बाहिर जागिर खान जान्छौँ। जस्तो मैले त्यो संस्थाको कुरा गरेँ, त्यही संस्था हुने धेरै साथीहरू अहिले बाहिर हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, हामी अमेरिकामा छौँ, लन्डनमा हुनुहुन्छ, कोही अस्ट्रेलियामा हुनुहुन्छ। त्यस कारणले गर्दा पनि यहाँ चाहिँ हामी कतिजना छौँ होइन, संस्थागत रूपले भेला भएर संस्थागत काम गर्नको लागि, त्यो एउटा समस्या हो। त्यसको अर्थ कोही हुनुहुन्न भन्ने होइन।
तर भएका पनि त्यो समेटिएर त्यो भनौँ न संस्थागत हुन नसकेको चाहिँ पक्कै।
हो, त्यो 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 चाहिँ छ।
जस्तै खेम सर, जस्तै त्यो भाषाको कुरा यहाँले उठाउनु भयो, जस्तै पछिल्लो समय एक हिसाबले त्यो अङ्ग्रेजीको त्यो भूतले हाम्रो समाज एकदमै ग्रसित छ कि, जस्तै अङ्ग्रेजीकरण अथवा सबै कुरा अङ्ग्रेजी नै, अङ्ग्रेजीलाई असाध्यै ठुलो मान मान्ने अथवा अङ्ग्रेजी बच्चालाई अङ्ग्रेजीमै पढोस् भन्ने, अङ्ग्रेजीमा दक्ष होस् भन्ने, अनि अब विद्यालयतिर गयो भने चाहिँ अब कतिपय विद्यालयहरू छन् त्यहाँ नेपाली बोल्यो भने दण्ड दिने त्यस्तो प्रवृत्ति पनि छ, त्यो एउटा गलत परम्परा हो होइन।
हजुर हजुर,
भनेको चाहिँ निजी विद्यालयतर्फको आकर्षण, निजी विद्यालयले अङ्ग्रेजीलाई असाध्यै धेरै त्यो प्रायोरिटी दिने, प्राथमिकता दिने, यो आदि कारणले अङ्ग्रेजीमा प्रवेश गर्नेहरूको सङ्ख्या बढ्दो त छ त्यो यो वा त्यो ढङ्गबाट होइन। तर त्यो हुँदै गर्दाखेरि अङ्ग्रेजीमा नेपाली लेख्ने अथवा नेपाली साहित्यतर्फको लगाव लेख्ने मान्छेहरू नयाँ पुस्ता जन्मिन नसकेका हो कि अथवा के कारण होला, तपाईँलाई के लाग्छ?
त्यो चाहिँ एउटा अहम प्रश्नै हो है, यो चाहिँ ठुलो प्रश्न हो। डेफिनेटली तपाईँले जसरी भन्नुभयो त्यो चाहिँ एकदमै खराब चिज हो, किन अङ्ग्रेजी एकदमै बेस्ट भएर अङ्ग्रेजी पढ्ने वा अङ्ग्रेजी लेख्ने, नेपाली भाषा होइन अलिक त्यो चाहिँ तल्लो भन्ने कुरा त्यो होइन। जस्तो कति कति केसमा हामी देखेकै छौँ, नेपाली लेख्न नेपाली बोल्न मनाही होइन भन्ने खालका चिजहरू होइन, दण्ड दिने त्यो छ, अहिले पनि छ।
देखेकै छौँ, मनाई दण्डै दिने कतिपय विद्यालय छन्, त्यस्तो छ, त्यो
त्यो भनेको एकदमै खराब चिज हो। मलाई के लाग्छ भने अङ्ग्रेजी भाषा चाहिन्छ, अङ्ग्रेजी भाषा चाहिनु भनेको अरू भाषा नचाहिनु होइन।
होइन,
र प्लस चाहिँ हामी को हौँ भन्ने कुरा त वास्तवमा हाम्रो भाषाले डिफाइन गर्छ टु अ लार्ज एक्सटेन्ट।
हाम्रो भाषाले गर्छ।
अनि मैले कसरी हेर्छु भने यसलाई मैले अङ्ग्रेजीमा लेख्छु, त्यसको अर्थ यो होइन कि त्यो भाषा नै सबै चिज हो। मैले अङ्ग्रेजीमा लेख्छु किनभने मेरो चाहिँ अङ्ग्रेजी पठन बढी भयो र मेरो चाहिँ हामी भन्छौँ लिटरेरी इमेजिनेसन त्यो भाषामा भयो।
सङ्गत
तर मैले अङ्ग्रेजीमा लेखे पनि मैले लेखेको चिज अङ्ग्रेजी भाषा पढ्नेले मात्रै पढ्नु भनेर होइन, म त्यसरी हेर्छु। त्यो मैले त साहित्य लेखेको हो नि त, त्यो साहित्य चाहिँ भोलि अरू भाषामा ट्रान्सलेट भएर अरूले पनि त पढ्न सक्छ नि त, पढ्न पाउनुपर्छ नि त, होइन?
साहित्य लेख्यो,
त्यसैले हामीले अहिले जस्तो फ्रेन्च राइटरहरू पढ्छौँ नि त, होइन? वा अब अङ्ग्रेजी नै भनौँ, नेपालीमा पढ्छौँ, होइन?
पढ्छौँ
त्यसैले अङ्ग्रेजी भाषामा हामीले साहित्य लेखौँ भन्नुको अर्थ हामी अङ्ग्रेजी भाषीलाई मात्रै लेखौँ भनेर बुझ्ने एका कता कता त्यो छ नि हाम्रो, त्यो नै गलत बुझायो भन्ने मलाई लाग्छ।
होइन,
यो त साहित्य लेखेको हो, होइन? त्यो साहित्य लेख्ने कुरा चाहिँ त्यो मेरो केसमा म अङ्ग्रेजीमा कम्फर्टेबल, किनभने म अङ्ग्रेजीका किताब धेरै पढेँ नेपालीभन्दा, त्यो कारणले मैले अङ्ग्रेजीमा लेखेँ। त्यो साहित्य लेखाउनु त्यो चाहिँ सबैका लागि, सबै भाषा पढ्ने बुझ्ने मान्छेको लागि हुनसक्छ, त्यसका लागि ट्रान्सलेसन हुनु पऱ्यो। त्यसैले भाषालाई कसरी हेर्ने भन्ने कुरा, भाषा त हाम्रो टुल हो नै एउटा, होइन?
ठुलो
त्यो टुललाई कसरी प्रयोग गर्ने, होइन? हाम्रो चाहिँ आइडेन्टिटीको कुरा होला, हाम्रो कल्चरल हेरिटेजका कुराहरू होलान्, तिनलाई प्रिजर्भ गर्दै त्यो भाषालाई कसरी प्रयोग गर्ने।
कुरा होला।
म के भन्छु भने as a writer in the English language, अङ्ग्रेजीमा लेखे पनि मेरो नेपाली, हामी यो अगाडि पनि भने नेपाली साहित्य हो, त्यसमा नेपाली साहित्य भनेर डिफाइन गर्ने चिजहरू भनेका त हाम्रा आफ्ना आइडेन्टिटी होलान्, आफ्ना कल्चरल रिफरेन्सेस होलान्, होइन? आफ्ना हाम्रो सेन्टिमेन्ट, आफ्नै सेन्टिमेन्ट, आफ्नै खालको सेन्टिमेन्ट, त्यसलाई कसरी क्याप्चर गरे भन्ने होलान्। ती कुरा चाहिँ प्रिजर्भ गर्न कसरी सक्छौँ र भाषालाई टुलको रूपमा कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा होला जस्तो लाग्छ मलाई।
जस्तै अब यो नेपाली साहित्यको विश्वव्यापीकरण अथवा भनौँ न छिमेकमै पुग्न सकिरहेको अवस्था छैन। यसमा सबैभन्दा ठुलो कारण चाहिँ भाषा अनुवादकै कुरा उठ्छ होइन बारम्बार। अब यसको लागि भाषा नेपाली साहित्य प्रवर्धनको लागि यो कहाँ कहाँ पुर्याउनु पर्ने हो, कसरी यसलाई विस्तार गर्ने हो भन्नेका लागि चाहिँ सरकारी निकायहरू पनि छन् होइन, जस्तै नेपाल प्रज्ञा प्रतिष्ठान जस्ता निकायहरू थुप्रै छन्, तर तिनीहरूको भूमिकामा सधैँ प्रश्न उठ्ने गर्छ र अनुवाद, भाषा अनुवाद हाम्रो सबैभन्दा त्यो अवरोधको रूपमा देखिन्छ होइन। के लाग्छ तपाईँलाई हाम्रो साहित्यलाई बाहिर पुर्याउन, बाहिर पठाउन गर्नुपर्ने प्रयास के हुन्? तपाईँ जस्ता अङ्ग्रेजीमा लेखिराख्ने लेखकहरूले यसलाई कसरी भूमिका दिन सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ, उनीहरूको भूमिका के हुन्छ, राज्य तहबाट के प्रयास हुनुपर्छ, अथवा हाम्रो साहित्यलाई बाहिर पठाउनको लागि तपाईँले के देख्नुहुन्छ चुनौती अवस्था?
हजुर, नेपाली साहित्यलाई बाहिर पठाउने तरिका त दुईवटा तरिका नै हो। एउटा तरिका अङ्ग्रेजीमा लेख्ने फेरि पनि होइन, किन अङ्ग्रेजी लेख्न हामीले हाम्रो साहित्य बाहिर लैरहेछौँ त्यो भाषामा एउटा। अर्को चाहिँ अफकोर्स तपाईँले भन्नुभयो जस्तै भाषानुवाद भयो, ट्रान्सलेसन भयो होइन। अब ट्रान्सलेसनको कुरा त धेरै नै भएको सुनिन्छ, मैले यसै सरसर्ती होइन सोसियल मिडियादेखि लिएर अरू कुरा हेर्दा पनि, र चाहिँ प्रयासहरू भइरहेका छन्, नभएको होइन। तर त्यही हो, अब ट्रान्सलेसन भनेको वास्तवमा एकदमै जटिल काम हो। म पनि बेला बेलामा प्रयास गरिरहेको छु, तर कता कता त्यसले लिने टाइम, एनर्जी, ओके यसमा बढी लगाउने कि आफ्नैमा लगाउने भन्ने खालको होइन, त्यो धेरै राइटरलाई त्यो छ है। त्यति हुँदाहुँदै पनि यो चाहिँ एउटा थ्याङ्कलेस जब हो फेरि होइन, त्यो गाह्रो काम छ, तर कति चाहिँ त्यसले क्रेडिट पाउँछ भन्ने चाहिँ अर्को प्रश्न छ। त्यो कारणले पनि अब्जस त्यति राम्रो धेरै जस पाइराखेको हुन्न, त्यसले गर्दा पनि त्यो फिल्डमा आउने मान्छेहरू होइन अलि हिचकिचाउने कम हुने कारण त छँदैछ।
अब्जस
र साथसाथै अब कतिजना ट्रान्सलेसनमै होइन एक खालले समर्पित पनि हुनुहुन्छ, नभएको होइन, तर त्यसका लागि चाहिँ रिसोर्सेस कति छ, अहिले हामी भनिहाल्यौँ हार्ड काम हो, टाइम लाग्छ, एनर्जी लाग्छ, त्यसको लागि त इन्भेस्टमेन्ट होइन लगानी चाहियो, त्यो कसले गर्छ होइन।
इन्भेस्टमेन्ट
अब त्यो अर्को पाटो भयो। साथसाथै अर्को पाटो के पनि हुनसक्छ भने अब मैले भन्छु, धेरै अरू साथीहरू पनि भन्नुहुन्छ, नराम्रो ट्रान्सलेसन हुनुभन्दा ट्रान्सलेसन नभएको धेरै राम्रो।
नभएको राम्रो, धेरै राम्रो
मैले चाहिँ त्यो एकदमै धेरै फिल गर्छु, किनभने जस्तो म त्यहाँ बस्छु, मलाई सोध्छन् त्यहाँको मान्छे, खै त तिमीहरूको बेला बेलामा तिमीहरू, जस्तो मैले एउटा वर्ल्ड लिटरेचर भन्ने कोर्स पढाउँछु, कहिलेकाहीँ मलाई विद्यार्थीले सोध्छन् अब त्यो आफ्नै देशको होइन, नेपालको खै त, जस्तो इन्डियाको राखेर पढाउँछु म होइन। पछिल्लो वर्षहरूमा पनि नेपाली पनि एक दुईवटा कहिलेकाहीँ होइन राख्छु, तर उनीहरूले सोध्छन् खै त नेपालको। अनि यसो पछाडि फर्केर हेऱ्यो खोज्यो भने हामी आफैलाई, किनभने त्यो मैले कुनै चिज कोर्समा राख्छु भने त अब त्यो वर्ल्ड राइटरसँग कम्पिट गर्ने हो भने यो पढेको छ, त्यसपछि अनि मैले आफ्नो पढाउनुपर्छ नि। अनि मैले सोध्छु लास्टमा तिमीहरूलाई चाहिँ स्पेसली होइन, मैले चाहिँ नेपाली राइटर राखेपछि स्पेसली यो चाहिँ कस्तो लाग्यो तिमीहरूलाई, अनेस्टली भन भनेर, र आफूलाई के लाग्छ भने राम्रो भनिदियो यो त नेपाली राइटर हो भन्ने खालको हुन्छ नि, त्यो प्रयास चाहिँ भइराखेको हुन्छ। मैले चाहिँ के देखिरहेको छु भने अब कति ट्रान्सलेसनहरू त्यही अब अलिकता चित्त बुझ्दो नभएपछि के हुने रहेछ भने, जस्तो मैले नेपालीमा पनि हेरेको छु भने यो त होइन त नेपालीमा, तर जसले चाहिँ ट्रान्सलेसन पढ्यो नि उसले त एक्ज्याक्ट चिज थाहा पाएन, तर उसले चाहिँ मूल्याङ्कन गर्दा त उसले जे छ ट्रान्सलेसन त्यसको आधारमा मेरो नेपाली साहित्यलाई मूल्याङ्कन गर्ने भयो नि त।
गर्ने भयो।
अनि कसरी मूल्याङ्कन गर्ने ए भयो भने यही त रहेछ नि,
त्यो अनुवाद भएर जाँदा कमजोर भइदिँदा त्यसको गहनता, त्यो सघन पक्ष चाहिँ कमजोर भएर जाने भयो,
कमजोर हुन त्यो हुने बित्तिकै त उनीहरूले हामीलाई हेर्ने पर्सपेक्टिभै चेन्ज हुने भयो नि त।
हामीलाई कमजोर हुन्छ। जस्तै तपाईँले चाहिँ जस्तै अब यो हामी काव्यमा जाउँला एकछिनमा, जस्तै हामीले तपाईँहरूले पढाइरहने ठाउँमा त्यस्ता युनिभर्सिटीहरूमा साहित्य पढाउनुहुन्छ, तपाईँले विश्व साहित्य पढाउनुहुन्छ, हाम्रो देवकोटा पढाइनु पर्दैन?
हजुर हजुर हो त, त्यो छ। त्यसको लागि चाहिँ के छ भने जस्तो मैले मेरो लेभलबाट गर्ने कुराहरू हुन्छ नि, जस्तो हामी बाहिर बसेका म लगायत अरू साथीहरू पनि हुनुहुन्छ। अब यहाँ र अमेरिका र यहाँ फरक छ, हामी त्यहाँ आफैले कोर्स बनाउन सक्छौँ होइन, अब टेक्स्ट बुक राख्न सक्छौँ। त्यसैले हामीले व्यक्तिगत रूपमा राखेर पढाउने, जस्तो मैले अब नामै भन्नुपर्दा एउटा एडभान्स्ड फिक्सन राइटिङ कोर्स पढाउँछु मैले, क्रिएटिभ राइटिङको। त्यसमा चाहिँ प्रत्येक सेमेस्टर मैले आइदर सम्राट और मञ्जुश्री और अरू कसैको एउटा कथा, त्यसमा चाहिँ करिब 25 देखि 30वटा कथा फ्रम अराउन्ड the world मैले चाहिँ पढाउँछु, त्यो युज गर्छु होइन। अनि जस्तो वर्ल्ड लिटरेचरमा पोएट्रीको कन्टेक्स्ट आयो भने देवकोटाको कुरा होला। त्यसैले हामीले चाहिँ व्यक्तिगत रूपमा चाहिँ गर्न सक्ने एक खालको काम त्यो हो र त्यो चाहिँ गर्दैछु हामी, त्यो एटलिस्ट त्यो पोजिसनमा अहिले भएकोले। तर अब त्यसका लागि मलाई के लाग्छ भने, मलाई एउटा मोटिभेसन यो एन्थोलोजी गर्नुको पछाडि के पनि हो भने, एउटा राइटरलाई अगाडि सारेर यो बेस्ट छ, यो राम्रो छ, यसलाई राख भनेर त्यो हुँदैन। हामी चाहिँ एउटा कर्पस, एउटा बडी अफ लिटरेचर भनौँ न, त्यो चाहिन्छ कि हामीसँग यति चिजहरू छ, यति धेरै राम्रो चिजहरू छ, अनि एउटा छान्नु सक्छ कसैले जस्तो हामीसँग अहिले चाहिँ त्यस्ता चिजहरू कति छन् भन्ने प्रश्न हो कि।
चाहिन्छ।
त्यसैले यो एन्थोलोजी एडिट गर्न पछाडि एउटा मोटिभेसन चाहिँ त्यो पनि हो, हामीसँग यी चिजहरू छन्, यी राम्रा चिजहरू छन्, यसबाट तिमीहरूले के गर्न सक्छौ भनेर हामीलाई भन्न सजिलो हुन्छ। र यो त एउटा सानो प्रयास, एउटा प्रयास मात्रै भयो, हामीलाई यस्ता धेरै चिजहरू चाहिन्छ। सरी जानुहोस्।
होइन, ठिक छ। मैले यो काव्यको प्रसङ्ग जोड्न चाहन्छु। दर्शकवृन्द, मैले अगाडि सुरुमा पनि भनेको थिएँ, यसमा चाहिँ लक्ष्मीप्रसाद देवकोटादेखि अहिले समकालीन लेखनमा नेपाली कवितामा एउटा फरक उचाइ कायम गरेका कविहरूका कविताहरू, 37 कविका कविताहरू, थुप्रै कविताहरू यहाँ समाहित छन्। यसमा अङ्ग्रेजी अनुवाद गरिएका कविताहरू, मैले यहाँ यसमा समेटिएका कविहरूको सम्मानको लागि पनि मैले यसमा समेटिएका कविहरूको नाम लिन चाहन्छु। धेरै छन्, यद्यपि नाम लिन चाहन्छु। लक्ष्मीप्रसाद देवकोटा, श्रीधर लोहनी, अभि सुवेदी, पदम देवकोटा, युयुत्सु शर्मा, डिबी गुरुङ, दुर्गाप्रसाद भण्डारी, रमेश श्रेष्ठ, Peter J Karthak, Mohan Lohani, Lakshmi Devi Rajbhandari, Basant Lohani, Kesharlal, Amarraj Joshi, Rishikesh Upadhyay, Vinay Jha, Chhiring Wangbo Gompa, Chondak Tenzing, Rohan Chhetri, Gopi Sapkota, Mukul Dahal, Nabin K Chhetri, Pushparaj Acharya, Anuja Ghimire, Samyak Sartok, Mahesh Paudel, Keshav Sigdel, Harish Adhikari, Sarita Bhattarai, Himraj Kafle, Sharmila Pokharel, Vivek Adhikari, Tika Lamsal, Saraswati Lamichhane, Rajke Baral, Narayan Bhattarai, Khemke Aryal. 37 कविहरूका कविताहरू यसमा समाहित छन्। खेम सर, तपाईँले यो पुस्तक चाहिँ अब तपाईँहरूको टिम छ सम्पादकको, मैले नाम भने यहाँ 4जना 5जना हुनुहुन्छ। यो कवितालाई तपाईँले अमेरिकामा चाहिँ प्रकाशन गर्नुभयो र त्यहाँको बजारमा त्यहाँका थुप्रै अनलाइन मार्फत चाहिँ यसको सहज पहुँच छ।
हजुर,
त्यहाँका साहित्यकारहरूले यसलाई कसरी चिन्छन् अथवा त्यहाँ पुग्न सकिरहेछ कि छैन?
त्यो त्यति सजिलो काम चाहिँ रहेनछ पक्कै पनि होइन। तर पनि अब मैले त्यही फिल्डमा काम गर्ने भावनाले हाम्रो राइटर्स कम्युनिटी त हुन्छ होइन। अब जस्तो मेरो अर्को आफ्नो किताब निस्केको छ, मेरो अर्को त्यो एडिटेड कलेक्सन छ, त्यो भन्ने बित्तिकै अब ओके मैले काम गरेको हाम्रो सर्कल त्यहाँ चाहिँ ओके यो अर्को यो चाहिँ नेपाली साहित्यको मात्रै, नेपाली पोइट्रीको मात्रै भनेर जान डेफिनेटली सजिलो भयो। मेरो धेरै लेखक साथीहरूको बिचमा त्यसरी यो चाहिँ परिचित भयो। अर्को चाहिँ जस्तो अब म युनिभर्सिटीमा क्रिएटिभ राइटिङ पढाउने भएको कारणले अब त्यो राइटर्स र टिचर्स कम्युनिटी भनौँ न, अझ उनीहरूले कोर्सहरू पढाउने क्रममा पनि एक खालको क्युरियोसिटी देखाउने, ओके यहाँ के छ त, यसले चाहिँ लेखनमा के सिकाउन सक्छ भन्ने टाइपको क्युरियोसिटी त्यो पनि मैले पाइराखेको छु। अब भर्खर भर्खर निस्किएको छ, एक खालको प्रमोसन आवश्यक छ। तर अर्को चाहिँ यससँगै जोडिएर हामी के गऱ्यौँ भने अमेरिकामा चाहिँ AWP भन्ने एउटा संस्था छ, त्यो भनेको चाहिँ यो क्रिएटिभ राइटिङ प्रोग्राम्स युनिभर्सिटीको र चाहिँ राइटर्स एसोसिएसन हो, त्यो चाहिँ Association of Writers and Writing Programs भन्छ। उसको एनुअल प्रोग्राम कन्फरेन्स भनेको एकदमै ठुलो हुन्छ, 10-12 हजार पार्टिसिपेन्ट्स, 400-500 सेसनहरू हुन्छ, बुक एक्जिबिसन हुन्छ विशाल। अनि त्यसमा चाहिँ एउटा आफ्नो सेसन इभेन्ट एक्सेप्टेड हुनु भनेको it's a huge deal मानिन्छ। अनि यो एन्थोलोजी प्रकाशित भएपछि हामीले एउटा सोच, मैले हाम्रो अर्को साथीहरूले खास गरी के सोच्यौँ भने यसलाई त्यो फोरममा कसरी लाने भनेर एउटा प्रपोजल हामीले पनि पेस गऱ्यौँ, इभेन्ट प्रपोजल पेस गऱ्यौँ, नेपाली एङ्ग्लोफोन राइटिङ भनेर। बेसमा चाहिँ यो, तर अरू पनि आउने गरी। अनि त्यो सेसन चाहिँ एक्सेप्ट भयो र अहिले चाहिँ गएको मार्चमा सायद त्यो कन्फरेन्स थियो क्यान्सस सिटीमा, जहाँ चाहिँ हामीले यही एन्थोलोजी देखाएर अरू नेपाली राइटिङका पनि कुरा गर्न पायौँ र त्यो हलमा चाहिँ अलमोस्ट भरि दर्शकहरू आउनु भएको थियो। त्यो भनेको एउटा इन्ट्रेस्ट हो नि नेपाली, अब पहिलोपटक एउटा नेपाली राइटिङलाई मात्रै फोकस गरेर एडब्लुपीमा त्यसरी एउटा सेसन भयो र चाहिँ अनि होइन दर्शक श्रोताहरू आउनुभयो, हामी कुरा गर्न पायौँ। त्यसपछि यो सेसनपछि पनि एक खालको क्युरियोसिटी डिस्कसन भयो। त्यसैले मलाई लाग्छ यो सुरुवात हो र यस्ता कामहरू गर्दै जान सक्यौँ भने डेफिनेटली केही हेल्प होला भन्ने चाहिँ मलाई लाग्छ।
केही न केही हुनेछ। तपाईँको यो कथा सङ्ग्रह इन the बिट्विनर्स, यो माझका मान्छेहरू, बिचधारका, मझधारका मान्छेहरू, बिचका मान्छेहरू, अङ्ग्रेजीमा लेखिएको, उतैबाट प्रकाशन भएको कृति, यसमा कथा चाहिँ उताका छन् कि यताका छन्?
हजुर कथा सबै उताका छन्। पहिलो कुरो त तपाईँले कस्तो राम्रो ट्रान्सलेसन दिनुभयो। मैले बिचकाहरू भन्न सोचिरहेको थिएँ, त्यो चाहिँ एउटा कलोकियल भयो, मझधारका मान्छेहरू, कस्तो मिठो सुनियो त्यो चाहिँ। धन्यवाद है। सायद यदि यो ट्रान्सलेसन भयो भने त्यही राख्नुपर्छ टाइटल।
Thank you sir.
अनि यसमा चाहिँ सबै उतैका कथाहरू हो। यो चाहिँ खास अमेरिकामा बस्ने नेपालीहरूका कथा हो, त्यो पनि नयाँ नेपालीहरू मेनली, जो चाहिँ न उताका छन् न यताका छन्, तर चाहिँ बिचका कहीँ न कहीँ एउटा स्पेस त छ।
न यताका
फेरि मेरो चाहिँ धारणा के हो भने जनरली इमिग्रेन्टको कुरा गर्दा चाहिँ ट्रेडिसनली हामीले चाहिँ डिस्प्लेसमेन्टको कुरा गर्छौँ, एउटा देश छोड्यो अर्को देशमा गयो होइन। त्यति मात्र नभएर वास्तवमा यो त हाम्रो विदिन this country भनौँ, हाम्रो राष्ट्रभित्रै पनि देशभित्रै पनि हुने चिज हो नि त।
हो, सहर आयो।
गाउँ छोडेर सहर आयो, त्यहीँ डिस्प्लेसमेन्टको होइन एक खालको छ। अनि मेरो सोचाइ चाहिँ अब त्यो डिस्प्लेस्ड भएर कहीँको पनि नहुने भनेर हेर्न भन्दा पनि एउटा बिचको स्पेस क्रिएट हुन्छ कि त्यसपछि यी चाहिँ त्यो बिचमा भएका मान्छेहरू हुन्। अब बिचमा भएका मान्छेहरूको चाहिँ अब साइकी मेनली मैले चाहिँ यसमा एक्सप्लोर गरेको सरसरी हेर्दा के देखिन सक्छ भने अब इमिग्रेन्ट कथाहरू, अमेरिका जानेहरूको सङ्घर्षको कथा, दुःख पीडाको कथा म त्यसरी हेर्दिनँ। सङ्घर्ष त काठमाडौँमा बस्ने पनि गर्नु परिरहेछ नि त, गाउँबाट मान्छे काठमाडौँ आउँछ, झन् ठुलो सङ्घर्ष होला होइन भन्नुहोस् त, त्यो छ नि त, सङ्घर्ष त जहाँ पनि गर्ने हो। त्यसलाई त्यसरी हेर्नुभन्दा पनि एउटा ठाउँ छाडेर अर्को ठाउँमा गइसकेपछि साइकोलोजिकली भित्र एउटा भनौँ न ह्युमन एसेन्सको लेभलमा कस्तो खालको इम्प्याक्ट परिरहेको छ, कसरी चाहिँ रिकन्साइल गरिरहेका छन् होइन चिजहरू, जुन चिजहरूसँग उनीहरूले इन्टरेक्ट गर्नुपर्छ, जस्तो पछाडि छोडेर आएका चिजहरू त्यसलाई कतिसम्म सम्झने, कतिसम्म बिर्सने, आफूसँग अगाडि भएका चिजहरूलाई कतिसम्म लिने, कतिसम्म नलिने, को बन्ने होइन, अनि को बन्ने प्रयासमा को बन्छन् उनीहरू होइन, ती कुराहरू मुख्य गरेर चाहिँ मैले यहाँ गर्न खोजेको छु।
छोरा सब बिर्सिने, नलिने, को बन्ने, को बन्छन्। एकदमै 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 महत्त्वपूर्ण कुरा। जस्तै बाहिर बस्ने मान्छेहरूलाई सबैभन्दा धेरै छुटेको कुरा आफ्नो माटो हुन्छ होइन, आफ्नो कला संस्कृति, आफ्नोपन, आफ्ना मान्छे, आफ्नो सबै कुराहरू, देश छुटेको सबैभन्दा पीडा हुन्छ होइन। त्यो देखिन्छ, त्यो साहित्य मार्फत, कथा कविता धेरै मार्फत त्यो उद्बोधन भएको देखिन्छ। यो नेपालीको कुरा भन्नुभयो होइन, जस्तै यसमा चाहिँ दक्षिण एसियाली मुलुकका लेखकहरू जो अमेरिकामा अहिले रैथाने भएर बसिरहेछन् होइन, उनीहरूका कथामा र हामीले लेख्ने कथाहरूमा कतिको त्यो समभाव अथवा भेटिन्छ?
त्यो कस्तो राम्रो कुरा उठाउनु भयो। मेरो यो कथा सङ्ग्रह लगभग एक्सेप्टेड हुने क्रममा, अनि त्यही क्रममा मैले एडिटिङ सुरु गरेको हो त्यो चाहिँ। अनि त्यसमा चाहिँ पहिलो कुरा त म चाहिँ साउथ एसियन अमेरिकन राइटर्सहरूसँग इन्टरेक्ट गर्ने, उनीहरूको चिज पढ्ने, रिसर्च गर्ने क्रममा त्यो अवसर पाएँ र बुझ्ने अवसर पाएँ के लेख्दैछन् त अरूले होइन, उनीहरू के लेख्दैछन्, हामी नेपालीले के लेख्दैछौँ, म के लेख्दैछु नेपालबाट।
के लेखेको छ?
र धेरै हदसम्म त कुरा त एक खालले मिल्छ होइन, साइकोलोजी पीडा त्यहाँ छ, त्यो कुराहरू छ।
मिल्छ। साइकोलोजी, एक ठाउँ छोड्नुको पीडा
तर फरक चाहिँ के छ भने अमेरिकामा चाहिँ हामी अलि पछि गयौँ अरूभन्दा, जस्तो भनौँ इन्डियनहरूभन्दा, पाकिस्तान होइन बाट जानेहरूभन्दा हामी त्यहाँ जाने क्रम चाहिँ अलिक पछि भएकोले, हुन त अगाडि गएका मान्छेहरू हुनुहुन्छ त्यहाँ, यसमा चाहिँ अगाडि गएकाहरू कथा कमै छ, त्यो अर्को पार्ट हो यो चाहिँ होइन, त्यो मैले गर्न नसकेको चिज होला।
भन्दा
तर पनि समग्रमा हामी पछि गयौँ। त्यो कारणले त्यहीँ अगाडि गएर त्यहीँ जन्मेकाहरू, त्यहीँका भएकाहरूको कथा अलिक फरक छ होइन।
फरक छ।
जस्तो एउटा कथा त्यसमा चाहिँ हामीसँग टाइम छ भने है, ओके, एनिवे त्यसमा त्यता नजाउँ।
हामी एकदमै अन्तमा छौँ, एकदमै अन्तमा छौँ।
त्यहाँ भएकाहरूको चाहिँ दृष्टिकोणै अलिक फरक भइसक्ने, जस्तै म कसरी अमेरिकन हुँ त भन्ने क्वेसन बढी होला, म चाहिँ होइन भन्छु इन्डियन पनि कति हुँ त भन्दा पनि अब म कसरी बढी अमेरिकन हुँ भन्नेतिर अलिक बढी इन्क्लाइन होला। त्यसैले त्यो मामलामा चाहिँ अलिकति फरक छ।
फरक छ।
अरू हिसाबले त हाम्रो एक्सपिरियन्सहरू साउथ
संवेदनाका कुरा त जहाँको भए पनि आप्रवासीका समस्या, चिन्तन, त्यो धारणा, मनोगत त्यो कुरा त्यो होइन।
त्यो त आइहाल्छन्। हजुर,
खेम सर, तपाईँसँग चाहिँ बडो मिठो कुराकानी भयो। अङ्ग्रेजीमा लेख्ने नेपाली लेखक, अङ्ग्रेजीमा लेख्ने, अङ्ग्रेजीमा साधना गर्ने नेपाली साहित्यकारहरूको विषय, सन्दर्भ, प्रसङ्ग, भइरहेका प्रयास, यसका अप्ठ्यारा यिनी विषयमा कुराकानी गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि धन्यवाद। तपाईँको लेखन अझै फराकिलो बनोस्, यसको लागि शुभेच्छा।
धेरै धेरै धन्यवाद मोहराजी। अब स्पेसली त्यो हाम्रो यो काव्यको बारेमा कुरा गर्नु पाइयो र आफ्नो किताब त छँदैछ, यो अवसरको लागि धेरै धेरै धन्यवाद।
हस् हस्। दर्शकवृन्द, हामीसँग आज लेखक तथा सम्पादक खेम अर्याल हुनुहुन्थ्यो।
उहाँले अमेरिकामा रहेर अङ्ग्रेजीमा नेपाली साहित्य लेख्ने र यसलाई बढावा दिनको लागि यस्तै साथ सङ्गत सर्कल बनाएर यसमा काम गरिराख्नु भएको छ। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।